हेलो, नमस्ते। म मिलन राई, project initiator at ISOP, Internet School of Professionals. Once again, another video. देखिसक्नु भएको छ, टाइटलले थाहा पाइसक्नु भएको छ के टपिकको बारेमा कुरा गर्नु गइरहेको छु। वान्स अगेन भिडियो खोल्दिनँ, I'm pretty much lazy, साह्रै अल्छी छु। टी सर्ट लाउनु अल्छी लाग्यो, फेरि जाडो छ यो क्यानबेरामा, अलिकति जाडोले गर्दाखेरि चाहिँ गाह्रो गाह्रै छ। दुई चार दिनदेखि अलि अलि वार्म चाहिँ हुन थालेको छ। Anyway, coming back to the point होइन, यो भिडियोको रिजन चाहिँ I'm trying to push myself now होइन, हप्तामा एटलिस्ट एउटा कि दुइटासम्म भिडियो दिने and sharing what I know होइन, इन्फर्मेसन सेयरिङ टाइपको, नलेज सेयरिङ भनौँ न स्पेसली होइन, कसैलाई हेल्प भइहाल्छ कि भन्ने हिसाबले। अर्को एउटा मेजर कुरा धेरैजनाले मलाई अप्रोच गर्ने भनेको क्यानबरा बेस्ड साथीहरूले पनि जब हन्टको लागि एकदमै ट्राई गरिरहनु भएको हुन्छ होइन। अनि त्यही हो, गाह्रोको हिसाबमा चाहिँ अलिकति च्यालेन्जिङ हुनुको कारण मोस्ट अफ the government अर्गनाइजेसन्सहरूले खोज्ने भएर उनीहरूले क्लियरेन्सै खोज्ने भएको हुँदाखेरि चाहिँ अलिकति टफ चाहिँ छ क्यानबेरामा। त्यही भएर जतिजना साथीहरू पनि आउनुहुन्छ, म उहाँहरूलाई चाहिँ सबै डिटेलली क्लियरली नै भनिदिन्छु सुरुमै होइन, that's not so easy as Sydney and Melbourne भनेर भनिदिन्छु। अनि तर पहिले आफूले आफूलाई प्रिपेयर पनि गर्नु पऱ्यो, लर्न the technical स्टफ्सहरू होइन, हाम्रो प्लेलिस्टमा छँदैछ ती कुराहरू होइन, एमसिएसएको प्लेलिस्टमा छ। अनि अर्को IT help desk एनालिस्टकोमा भएको मात्रै प्र्याक्टिस गर्नुभयो भने it's more than enough भनेर भनिरहेकै हुन्छु होइन। म अझै अनगोइङ डेजमा अझै भिडियोजहरू थप्ने नै छु यो प्लेलिस्टहरूको लागि। सो टेक्निकल एस्पेक्टमा कतिजना साथीहरू आफू प्र्याक्टिस पनि नगर्ने अनि जब हन्ट गर्ने गरिरहेको बानी चाहिँ अलिकति नेपालीको हामीलाई त्यही छ कि गाह्रो। नेपाली हामी भएपछि अलिकति स्पुन फिडिङ खोज्छौँ, अलिकति चपाएर चम्चामा राखेर मुखमा राखिदिए हुन्थ्यो खालको। So which will never land you in IT job. IT जबको लागि you definitely have to work hard होइन, आफूले पनि अलिकति रिसर्च गर्ने, पढ्ने, दिनमा हप्तामा 4-5 घन्टा दिए it's more than enough. जब पनि खोज्दै गर्ने, प्यारलली आफ्नो टेक्निकल स्किल्सहरू बढाउँदै गर्नुपर्छ। म यो सबैलाई भन्छु मेरो स्टुडेन्टहरूलाई होइन, you must be prepared होइन, किनभने अपर्च्युनिटी धेरै छैन। सिडनीमा 100वटा आउँछ भने क्यानबेरामा हार्डली दुईवटा तिनवटा आइरहेको हुन्छ। तर त्यो आएकोमा पनि फिल्टर आउट गरेर हामी we should be ready to apply होइन। र त्यो अप्लाई गर्ने फेजसम्म रेडी नै भएको हुँदैन, सिभी मात्रै अलिअलि हो कि जस्तो मेकअप गरेर बस्या हुन्छ, अनि टेक्निकल एस्पेक्ट चाहिँ पढेकै हुँदैन क्या। By any chance if you get call for the interview, you can't make it through. किन? किनभने टेक्निकल स्किल्स त पढाएको छैन हामीलाई, अरू काममै हामी बिजी भइरहेको हुन्छ। हो, I do understand student life, it's hard होइन, यता रेन्टदेखि लिएर living expenses, I do understand that. तर मैले धेरै भनेको छैन क्या, हप्तामा 5 घन्टा अथवा 6 घन्टा हप्तामा भने है, फेरि not even a day होइन, दिनमा आधा घन्टा एउटा नयाँ स्टफ सिक क्या। फर इक्जाम्पल एमसिएसएकै कन्टेन्टमा छिरेर how to set up an Active Directory, Active Directory भने के हो, डिएनएस भने के हो, कुनै नेटवर्क ड्राइभरहरू म्याप कसरी गर्ने, यस्ता कुराहरू होइन, बेसिक ब्याकअपको कुराहरूले कसरी काम गर्दो रहेछ होइन, सर्भरहरू कसरी ब्याकअप लिन्छका कुराहरू, know about antiviruses, how it runs होइन, बेसिक एमडिएमका कुराहरू, अरू धेरै कुराहरू छन् होइन। So this is my suggestion, be prepared. अब अलिकति इनडेप्थमा क्यानबेरा बेस्ड मान्छेलाई चाहिँ अलिकति जब हन्टमा चाहिँ हो अपर्च्युनिटी कम छ, तर हामी हेर्ने हो भने एउटा सर वक थ्रु पनि गरिहालौँ न होइन, when we are here. So IT all Canberra ACT भनेर मैले ट्रिगरै छ, मैले यो धेरै रिपिट गरिनँ, यो ट्रिगर सधैँ म त्यही नै युज गरेर आउँछु। And I then go back to dates so that अहिलेको लेटेस्टहरू चाहिँ माथि आओस्। यो जुन पनि रिक्रुटरहरूले हालेको हुन्छ, please make sure try to find it if you can find for the direct employer है। हेर्नु है, एउटा कुरा क्यानबेरामा एकदमै यो च्यालेन्जिङ छ। VIP IT support officer, VIP IT support officer, but company says Randstad, यहाँ छ ट्यालेन्ट स्ट्रिट। क्यानबेरा बेसमा मैले एउटा के देखेको छु भने एनी टाइम एउटा कुनै अर्गनाइजेसनले, मानौ गभर्मेन्ट अर्गनाइजेसन, म्याक्सिमम् त गभर्मेन्टै छ यहाँ, एपिएस भनेकै छ होइन, एपिएस 5 लेभल 5 भन्दा चाहिँ Canberra based role, Australian citizen, pretty much straight forward. यो कुनै गभर्मेन्ट अर्गनाइजेसनमा खोलेको रोल हो होइन, फेडरल गभर्मेन्ट। र यो दुईवटा रिक्रुटरले हाल्नुको मतलब भनेको they are trying to find someone who is really एकदमै बेस्ट फर this role. अनि उनीहरूले हामीलाई सबभन्दा सुरुमा के सोध्छ भने, इनकेस हामीलाई कल आइहाल्यो भने तिमीले यस्तै खालको सिमिलर रोल कहीँ अप्लाई गरेको छ कि छैन भनेर सोध्छ क्या। किन? किनभने उनीहरू सबै रिक्रुटरले हाल्ने नै त्यही हो होइन, त्यही एउटै रोलको लागि खोजे हुन्छ। मोस्ट प्रोभाब्ली अरू पनि हुनसक्छ, अहिले म त्यसमा आइहाल्छु। अहिले यो दुइटा एकदम बेस्ट एक्जाम्पल भेटिहालेँ मैले है।
सो अब हामीले के गर्न जान्नुपर्छ भने नि, फिल्टर आउट गर्न जान्नुपर्छ which one I would like to apply. हामीले पहिलेदेखि नै जब हन्ट गरिरहेको छौँ। जब हन्ट गरिरहेको केसमा मेरो कुन भर्जन अफ सिभी चाहिँ ट्यालेन्ट स्ट्रिटलाई मैले पहिले अप्लाई गरेको थिएँ अथवा ऱ्यान्डस्ट्याडलाई अप्लाई गरेको थिएँ, that should you always should track yourself. त्यही भएर मैले भन्ने गर्छु, हाम्रो सिभी चाहिँ please make sure you have one version of CV है। एउटा भर्जन अफ सिभी चाहिँ त्यो चाहिँ मेरो हेल्प डेस्क रिलेटेड रोललाई मैले सधैँ त्यही हालिरहेको छु भनेर एउटा कन्फिडेन्ट लेभल चाहिँ हुनु पऱ्यो। किनभने if you try to make a drastic change next time you apply for like any other role but for same recruiter, they can track your last CV क्या। So as soon as that is really different CV होइन, ए यसले धेरै मेकओभर गरेर पठाएछ भन्ने थाहा पाइहाल्छ क्या। So that is something we have to be worried about, that we should be concerned about होइन। हामीले धेरै एडिट गरेर चाहिँ पठाउनु भएन होइन, त्यही ताकि हाम्रो एउटै भर्जनको मात्रै सिभी जाओस्। So keep that in mind है। सो अब यसमा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। Yes, definitely it's one of the biggest challenge Australian citizen र हामीलाई लेभल पोजिसन हो, it's pretty much little bit up गइहाल्छ। र हामीसँग कहिले काहीँ चाहिँ ओके यसले टर्म्स पनि भन्दा रहेछ है, सिटिजन्स ओन्ली भन्न छ, definitely they will not proceed further. So that's a challenge. यसरी हामीलाई गभर्मेन्ट लेभलको चाहिँ सिटिजन्स ओन्ली भन्न त हामीलाई हुँदैन यो जब्सहरू है। कसै कसैले सोध्छन् दाइ अप्लाई गर्ने नगर्ने भन्ने केसेसमा, sometimes if you have really good technical skills, good experience, years of experience, go for it. Sometime you never know है। फेरि कहिलेकाहीँ you never know, they might consider it as well होइन। ओहो मान्छे त यो एकदमै राम्रो लाग्यो हामीलाई, I think we should give him or her try भनेर होइन, एटलिस्ट वान चान्स भनेर नि आउन सक्छ। That's something you have to त्यस्तो बेला चाहिँ ट्राई गर्दा हुन्छ। तर हामी जो एकदम बिगिनर छौँ, I would recommend त्यहाँ भएका कुराहरू चाहिँ हेर्ने, गएर हेर्ने इन अ सेन्स के के मागेको छ त। एमआई यदि मैले यो जबलाई चाहिँ म अस्ट्रेलियन सिटिजन हो र मेरो no security clearance required, okay, not too bad. त्यसपछि छोड्नु भएन अप्लाई गर्न चाहिँ, तर you must be Australian citizen भनेको छ। ओके, एनिवे हामीले अप्लाई गर्न पर्ने मिल्ने खालको रहेछ। सो अर्को एकदमै ध्यान दिनुपर्ने भने टेक्निकल स्किल। मैले आफूले अहिलेसम्म पढेको कुराहरू मसँग के चाहिँ छैन रहेछ त उसले मागेको। विन्डोज 11 छ, माइक्रोसफ्ट प्रडक्ट छ, हार्डवेयर एसेट म्यानेजमेन्ट छ होइन, सिट्रिक्स एन्ड एज्योर भर्चुअल डेस्कटपको कुरा गरेर रहेछ, भर्चुअल इन्भाइरोमेन्टको छ, भिसी छ, video conference, mobile device including Android and OS all बेलुका के अरे बेसिक कुराहरू, मल्टिफङ्सनल प्रिन्टर डिभाइसेस एमएफडीहरूका कुरा गरेका छन्। सो 100 on 100। यदि यहाँ कुनै मिस छ, आफूले अहिलेसम्म सिट्रिक्स चलाएकै छैन भने try to learn about it. There might be lots of learning videos in Udemy अथवा कहीँ हुनसक्छ। यदि Citrix is coming back and once and again आइरहेछ भने जब हन्टहरू गर्दाखेरि आफूले देखिरहेको टर्म हो भने try to understand it what it is होइन। हो आफूले रियल इन्भाइरोमेन्टमा काम गरेको छैन होला, तर पनि definitely this is something you should work on. एउटा लिस्टै बनाउने क्या, नोटप्याडमा एउटा लिस्ट बनाउने मैले। ओके, हार्डवेयर एसेट म्यानेजमेन्ट, कतिजनालाई हार्डवेयर एसेट म्यानेजमेन्ट भनेकै थाहा हुँदैन होइन, आफ्नो एसेट म्यानेजमेन्टकै कुरा थाहा हुँदैन, के गरेर गर्ने भन्ने कुरै थाहा हुँदैन। There plenty of software that will help you to do the asset management, or else the basic would be like एक्सेलमै पनि हामीले एसेटलाई म्यानेज गर्न सक्छौँ। हामी सानो सानो अर्गनाइजेसन्स हो भने they prefer keeping it in Excel sheet as well, like what are the assets, त्यसको स्पेक के हो, वारेन्टी पिरियड कहिलेसम्म छ, to whom it's been assign. So यस्ता बेसिक कुराहरू चाहिँ हामीले एटलिस्ट बेसिक लेभल वानको रोलहरू भएको भएर लेभल वानसम्मको नलेज चाहिँ हामीसँग हुनु पर्यो, एकदमै नयाँ हुनु भएन कि हाम्रो लागि है। सो त्यसरी कुराहरू छ and go for it, apply. यसरी नम्बरै दिएछ भने त sometime I would recommend you give them a call as well. Hey Fred, I'm pretty much interested in the role that you have announced in Seek and looks like I can be one of the strongest candidate. So what do you think भन्ने उनीहरूले डेफिनेटली सिभी माग्छ। सिभी एउटा बेटर बनाएर पठाएपछि आफूले फोनमा कुरा पनि गरेको plus once they get the CV, that will add more weightage to your होइन एप्लिकेसन्स है। सो यो कुरा भयो। अब गेटिङ ब्याक होइन, मैले कस्तो खालको जो जब्सहरू चाहिँ फोकस गर्न खोज्दैछु भनेदेखि डाइरेक्ट इम्प्लोयरको खोजौँ न त। This can be है house, okay. Junior UC specialist, shift work required, baseline clearance required होइन। यी क्लियरेन्स भन्न त हामीलाई पछाडि ठेलिहाल्छ। हेज, अब आफूले हेजमा जुन भर्जनको सिभी पठाइरहेछ, please make sure you always send same version है। Application ICT support analyst expiring soon. Okay.
यति मात्रै देखायो। एनिवे, अर्को अब हामी सधैँ जब हन्ट गर्ने इन्डिडमा नि हेरिदिइहालौँ होइन। IT support dates होइन, डेट गर्नु भनेको अहिलेको सबैभन्दा लेटेस्टवालाहरू भइहाल्यो। IT service level 4, level 6, Australian security intelligence, casual job रे। ओके, यो यस्तो यस्तो हाल्यो। यो सायद यो कम्प्युटर सप होला। They want casuals level 1 desktop सपोर्टहरू है, स्विफ्ट कम्प्युटर। अब जहिले नि म त अरू कुनै हेर्दिनँ क्या, म चाहिँ जहिले नि I just go and find about the company. मैले सायद यो अगाडिको भिडियोमा पनि कुरा गरिसकेँ होला होइन। म त कम्पनी खोज्छु सुरुमा अनि I just go through them, like के रहेछ यिनीहरू, के के गर्दो रहेछन्। लिङ्कडिनमा गएर कम्पनीको प्रोफाइल हेर्ने, टिमहरू हेर्ने होइन, यसो हेर्ने। ओके, एमएसपी त एमएसपी नै हो। अब टिम पनि हेरिदिउँ को रहेछ यिनीहरू। Between office in Australia and India. Okay, इन्डियाबाट। Okay, 100% Indians, Indian team हुन्छ यसमा होइन। So that's how I try to research and try to apply for it. So casual jobs भनेको छ, 8 hour shift, weekend availability हुनु पर्यो, shift work, must be Australian citizen भन्दा छ। अब यहाँ कामहरू कुराहरू के के मागेको छ, what you know भन्ने कुराहरू हो। अब उनीहरूलाई एमसिपीसम्म चाहियो अरे, जिपिएसहरू हेर्ने, एडी हेर्ने, Office 365 installations, blah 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 blah, यस्तो खासै केही पनि छैन। तर म त काम गरिरहेको भएर मलाई त्यस्तो नलागे हो। If you are like a beginner and learn गरिरहेको हो भने there can be plenty of stuff which you might not know. Meet SLAs भनेको छ, सर्भिस लेभल एग्रिमेन्टका कुराहरू गरेका छन् होइन। यस्तो बेसिक कुराहरू, जिपिओ भन्न साथ थाहा भइहाल्नु पऱ्यो, ग्रुप पोलिसीहरू हो भनेर होइन। यसरी सर थाहा हुन्छ। अब यहाँ टेक्निकल स्टफ्सहरू पनि हेर्नु, एबिएस यसरी आफूले सबैलाई टिक बक्स गर्न सक्नु पऱ्यो and then go for it, apply for it है। म अझै पनि अरू पनि हेर्दैछु। खेलको IT support यो नि हेरौँ। ACT health, ICT service manager मलाई हुने खालको रहेछ। क्लाउड एडमिनिस्ट्रेटर ओ यो यसरी कलेजहरू डाइरेक्ट होइन, अस्ट्रेलियन नेसनल युनिभर्सिटी यिनीहरू डाइरेक्ट हो। Hope they don't ask for clearance, त्यही नै एकचोटि हेरौँ ल। एपिएस 6 रे, एपिएस 6को 91 त लास्टै थोरै भयो नि त। Anyway, service desk team leader, services, hybrid work. This is something we should look into it. Okay. Okay. ल अहिले मैले टन्नै खोल्छु है। क्योर कोन भने के हो? म सुरुमा मैले अघि पनि भने, म फेरि कम्पनी खोज्छु पहिलेमा, के हो त्यो कम्पनीको बारेमा त्यो बुझ्छु, अनि then I start looking into it. You must have NV1 security clearance, that is something you should know about it. Chaudhary of Indian. अनि आइसिटी सर्भिस म्यानेजर, यो चाहिँ मेरो लागि हेर्दैछु मैले। Two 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 digital service Canberra based two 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 we are seeking two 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 sir हेर्ने। अब यो त कम्पनी हेर्नु पर्दैन, definitely government organization, department agriculture, fisheries and forestry भनेको छ। So it's pretty much fine होइन। Plan, manage, implement, deliver service, communicate, proven team management, collaborate, yes, stakeholder, yep, effective leadership, yep, strong decision making, yep, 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 specific service level agreement manager, L5, okay, performance L4, 4, technology level 5, level 5, okay. कति भनेको थियो यसले पैसा? 120देखि 130, okay, not too bad. Anyway, अब मैले अघि के को कुरामा चाहिँ म बढी फोकस गर्नु खोजिरहेको छु भन्दाखेरि यस्तो एकदमै डाइरेक्ट इम्प्लोयरवालाहरू जहाँ I hope they don't ask for clearance होइन, किनभने कलेजमा त्यस्तो क्लियरेन्सै चाहिन्छ भन्ने खालको हुँदैन। फुल टाइम रोल 120, 12देखि 120, एउटा एडमिनिस्ट्रेटरले त्यति पाइरहेछ, त्यही भएर मैले त्यो किन थोरै भयो म्यानेजरको भन्नु खोजिरहेको थिएँ अघि। अब यहाँनिर चाहिँ आफू रेडी छ कि छैन क्लाउड रिलेटेड, यहाँ केही पनि छैन, उनीहरूको उसमा राखिदिए हुन्छ जेडी, त्यहाँ गएर हेर भनेर आउँछ। उनीहरूको वेबसाइटमा गएर हामीले हेर्नु पऱ्यो है जेडीहरू। Service desk same wage, म्यानेजर सबै कुराहरू गरेको छ, हेर्नु पऱ्यो। यहाँ सेक्युरिटी क्लियरेन्स आइहाल्छ। यो त अघि भर्खर कुरा गरिहाल्यो। अब लास्ट एउटा हामीलाई बाँकी कुनमा भयो त हेर्नलाई? अब दुइटामा हेरियो, एउटा दुइटा यहाँ इन्डियनमा छ, सिकमा नभएको। सो that's why यो तिनवटा चाहिँ एकदम टाइम एन्ड अगेन हेरेको राम्रो है, टाइम एन्ड अगेन हेरेको राम्रो। अब यसमा म अस्ट्रेलिया होइन, क्यानबेरा गरौँ, क्यानबेरा गरौँ होइन। अनि हेल्प डेस्क, हेल्प डेस्क भनेर हानौँ। To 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 IT support new role, IT support intern भनेको छ। To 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 all Australia भयो। To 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 होइन। ओके, त्यस्तो खासै केही पनि खुल्या रहन्छ। अनि मैले पहिले पनि भनेको थिएँ होला, लिङ्कडिनमा kind of like managed service प्रोभाइडरहरू धेरै हुनसक्छ होइन। So that can be different case sizes as well. So यहाँनिर गएर हेरौँ one more time, nothing, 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 nothing. एउटा मैले अर्को के हेरेको थिएँ भने जस्तै यत्रो खोज्दा नि भेटिएन, सपोर्ट भनौँ फेरि IT भनेर मात्र हानौँ होइन, IT मात्र भनेर हानेको छु मैले। Data center technicians Canberra based, यो माइक्रोसफ्टको, you should give it a try as well. अरू केही छ त? To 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 यसमा छैन, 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 छैन। The one thing that I'm trying to find here is मैले एउटा देखेको थिएँ तर I don't know from where it was triggered. Viva लेजेस, यसमा मैले त्यसको जब देखेँ जस्तो लाग्छ। जब होइन, छैन रहेछ। Anyway, my mistake I think. Anyway, so I hope I tried my best होइन एक्सप्लेन गर्नलाई। क्यानबेरामा त्यस्तो धेरै अपर्च्युनिटी नै आएको छैन। डेफिनेटली हामीले अहिले रिभ्यू गर्दाखेरि यसरी तिन तिनवटामा सर्च गर्दाखेरि पनि थाहा नै पाइसक्यौँ। सो तर प्लिज प्रिपेयर your self, किनभने अपर्च्युनिटी एउटा दुइटा आइरहेको छ, त्यो एउटा दुइटाको लागि त्यहाँ there are hundred of people. यदि तिमी त्यहाँ जब चाहिन्छ भने you should learn your technical stuff, learn गरेर बस। एमसिएसएको यो पार्टहरू मैले सबै हेरेर यहाँ भएका भिडियोजहरू प्र्याक्टिस गरेर भनिराखेकै हुन्छु होइन। बेसिक बेसिक कुराहरू, एजरको कुराहरू एड गरेका छौँ हामीले बिस्तारै, म्याक ओएसका कुराहरू, सिस्को एमडिएमको, मिराकीको हरेक कुराहरू गरेका छौँ। I will be adding more videos in this होइन, अझै बढी कुराहरू हामी एड गर्छौँ। तर यस एउटै मात्र विकनेस नेपालीको देखेको भनेको you guys are not preparing yourself. जागिर खोज्ने मात्र भनेर मबाट आएर भएन। मैले कोर्सको लागि त्यो 400-500 लिएर I am not gonna be धनी, धनी हुँदिनँ म। र यो पैसा भनेको बरु बियर खाएर सकाउँदा हुन्छ if you are really not doing hard work. अनि frankly speaking, since last few month म एकदमै हार्डवर्किङ खालको मान्छे देखेँ भने मात्रै I been taking the class, or otherwise my suggestion is यो दुइटा प्लेलिस्ट अब ट्राई गर, प्र्याक्टिस गर and then come back to me भनेको छु। त्यो भनिसकेपछि that man or that girl is like lost, they will not come back again क्या। अब I'm not too sure होइन, अब ड्यु टु कमिटमेन्ट्सहरू हुनसक्छ, तर हामी नेपाली प्र्याक्टिस गर्दैनौँ, हामी नेपालीलाई स्पुन फिडिङको बानी भएर चाहिँ हामी अड्किरहेको हो। Having said that, yes, if you do your hard work, definitely when there comes any opportunity, you can reach out to me, we can tailor the CV. मेरो स्टुडेन्ट हो भने है, फेरि अरूलाई मैले दिने गरेको छु नि, धेरैजनाले सिभी रिभ्यू गरिदियो भनेर आउँछ। प्रिटी मच स्ट्रेट फरवर्ड मैले मेरो स्टुडेन्टलाई मात्रै गर्ने गरेको छु हुन्छ, which has join PD help desk course. अनि त्यो अनुसार हामी प्रिपेयर गर्छौँ। मैले कतिजना मेरो स्टुडेन्टहरूलाई चाहिँ मैले अप्लाई गर्न दिन्न क्या। As soon as you see anything new and feels like it can be crackable, approach me भन्छु। अनि मैले पहिले सिभी रिभ्यू गरिदिन्छु एन्ड then apply भनेर आउँछु। That's how we crack the jobs होइन। यही हो। I hope this video will also add lots of information into your bucket होइन। If you want to be in touch, feel free to reach out to me, guys. I hope this will help you and see you next video. Thank you. Cheers. Bye bye.